Good afternoon, children. म आज फेरि क्लास सेभेनको सेकेन्ड ल्याङ्ग्वेज नेपाली लिने स्टुडेन्ट्सहरूको लागि युट्युब च्यानलमा मेरो यो टिचिङ अपलोड गर्नका लागि भिडियो बनाइरहेको छु। र किन भिडियो बनाएको भन्दाखेरि चाहिँ जुन चाहिँ अनलाइन क्लासेसहरू हामीले गर्दैथ्यौँ, त्यो अहिले घरबाट अनलाइन क्लास गर्नु अलिकति मलाई गाह्रो छ, किनभने नेटवर्कको प्रब्लम छ र स्कुलहरू सबै बन्द छ। र जबसम्म स्कुल खोल्दैन तबसम्म म युट्युब च्यानलमा नै क्लास सेभेनको स्टुडेन्टहरूको लागि युट्युबमा समय समयमा भिडियो हाल्छु। र आज हामी फेरि कथा वाटिका, यो किताब कथा वाटिका, यो टेक्स्ट बुक लिएर म बसेकी छु र म तिमीहरूलाई त्यही पढाउँछु। र अहिलेसम्म हामीले जे गरिसक्यौँ र यसमा केटाकेटीहरू सुन, यो कथा वाटिकामा चारवटा च्याप्टरहरू छ। तीन असल मित्रहरू, जुन हामीले अस्ति अनलाइन क्लास गर्दा नै एक्सप्लेन पनि भइसक्यो र मैले पढाइ पनि सकेँ, साथसाथै यसको कामहरू पनि भइसक्यो र तिमीहरूले पनि दिइसक्यौ। र भेनिसको व्यापारी के अरे सर सुभाषले अगाडि नै पढाइसक्नुभयो, साथै यसको क्वेसन आन्सर्सहरू पनि गरिसक्यो। र आज म बाँदरनी मैयाँको कथा, जुन चाहिँ एनुअल टर्मको लागि हामीले सिलेबस दिएको थियौँ हामीले बिगिनिङ अफ the इयरमा, र बाँदरनी मैयाँको कथा बोध विक्रम अधिकारीद्वारा लिखित, यो हामी गर्नेछौँ। र जे पनि वर्क हुन्छ, जुन चाहिँ असाइनमेन्ट म दिन्छु, त्यो वाट्सएपमा हेर्नु र तिमीहरूले वाट्सएप हेर्नु र साथसाथै यो मिडल स्कुलको जुन चाहिँ युट्युब च्यानल छ, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु र जहिले हेर्दा पनि हुन्छ। So children, please open the page 52, page 52 हेर। सो पेज 52मा अहिले हामी बाँदरनी मैयाँको कथा गर्छौँ र बोध विक्रम अधिकारी। र किताब हातमा लिय, खाता र पेन्सिल पनि साथमा हुनु पर्यो। र म पहिला रिडिङ गर्छु र साथसाथै तिमीहरूलाई म एक्सप्लेन पनि गर्दै जान्छु। एकादेशमा एक प्रतापी राजा थिए। उनी सन्तानेश्वर महादेवका परम भक्त हुनाले उनलाई सन्तानको केही कमी थिएन। राजकुमारहरू मात्र सातवटा होइन, सातजना थिए। र एकादेशमा भनेको कुनै देशमा, एउटा कुनै कन्ट्रीमा एक प्रतापी राजा थिए। प्रतापी भनेको चाहिँ एकदमै साहसी र साथै एकदमै करेज भएको, युद्ध जित्ने ठुलो मन भएको राजा थिए। सन्तानेश्वर महादेव, सन्तानेश्वर भनेको सन्तान दिने, आफ्नो छोरा वा अब छोरी नहुँदाखेरि भगवान्लाई प्रार्थना गरेर सन्तान वा छोरा वा छोरी दियोस् भन्ने त्यो प्रार्थना गर्ने। सन्तानेश्वर महादेव भनेको भगवान्, परम भक्त, परम भक्त भनेको एकदमै ज्यादा मात्रामा भक्ति गर्ने हुनाले उनलाई सन्तानको केही कमी थिएन भनेको धेरै यानि छोराहरू वा छोरीहरू वा नानीहरू थिए। र राजकुमारहरू मात्र सातवटा थिए, वटा हुँदैन, सातजना थिए। सो यहाँ चाहिँ हामी एकजना प्रतापी राजाको कुरा गर्दैछौँ, जो चाहिँ एकादेशमा भनेको कुनै देशमा चाहिँ एकदमै ब्रेभ भन्नु वा करेजियस भन्नु वा एकदमै आँटिलो, साहसिलो र दानवीर के अरे राजा थिए। र उनको सातजना छोराहरू मात्रै थिए। राजकुमार भनेको प्रिन्स, छोराहरू, राजाको छोराहरूलाई प्रिन्स भनिन्छ। धनुर्विद्यामा सातैजना 101 निपुण थिए। र धनुर्विद्या भनेको चाहिँ बो एन्ड एरो, यानि धनु भनेको चाहिँ एरो, धनुर्विद्यामा भनेको बो एन्ड एरो चलाउनुमा चाहिँ सातैजना 101 निपुण थिए। निपुण भनेको एकदमै जान्ने, एकदमै सिकेको, राम्रो प्रकारले के अरे धनुकाँड चलाउने। एक दिन राजाले आफ्ना राजकुमारहरूलाई बोलाएर भनेर, एक दिन के हुन्छ, त्यो प्रतापी राजाले आफ्नो सातै जना छोराहरूलाई बोलाएर भन्छ, लौ बाबु हो, बाबु ब बडा उकार बाबु, यानि माया गरेर आफूभन्दा सानोलाई चाहिँ बोलाएर भन्ने बाबु हो। र ब आकार ब छोटोको बाबु भनेको चाहिँ फादर। तिमीहरूले एक एकवटा बाण छोड र एक एकवटा चाहिँ एरो आफ्नो के अरे धनुबाट यो काँड छोड हो, जसको घरमा गएर लाग्छ र यो एरो चाहिँ जुन जुन घरमा गएर लाग्छ उसैलाई उसै उसै घरकी कन्या बिहे गरिदिउँला। वा सातजना राजकुमारहरूको सँगै बिहे गरिदिने चाहिँ राजाले सोचेको हुनाले भन्यो कि म तिमीहरूलाई एउटा काम दिन्छु, एउटा टास्क दिन्छु, तिमीहरूले चाहिँ यो धनु चाहिँ छोड र जसको घरमा चाहिँ यो धनु आफ्नो आफ्नो धनु गएर लाग्छ र त्यही घरको छोरीहरूलाई चाहिँ तिमीहरूसित बिहा गरिदिन्छु। राजाको हुकुम मुताबिक भनेको अनुसार, राजाको आफ्नो बाउको अर्डर अनुसार सातैवटा होइन फेरि सातैजना राजकुमार भनेको प्रिन्सहरूले आफ्ना आफ्ना पुरुषार्थ अनुसार कति आफ्नो सामर्थ्य छ, कति टाढो हिर्काउन सक्छ वा कति एक्युरेट हिर्काउनु सक्छ वा कस्तो प्रकारले हिर्काउन सक्छ, आफ्नो आफ्नो एबिलिटी अनुसार एक एक बाण प्रहार गरे, एउटा एउटा मात्रै, सेकेन्ड चान्स थिएन। छवटा बाणहरू त बडे बडे खानदानका भारदारहरू कहाँ लागेछन्। छवटा, सातजना छोराहरूमा छवटा चाहिँ ठुलो ठुलो फ्यामिलीको घरमा गएर चाहिँ लागेछ, यानि उनीहरूको कन्यासित चाहिँ ती छ राजकुमारहरूको चाहिँ अब बिहे हुने भयो। भारदारहरू भनेको अब मिनिस्टर, अब ठुलो ठुलो अफिसर्स, एकदम खानदानी, इज्जतदार, सबैले मानिलिएको व्यक्तिहरू। कान्छा राजकुमारको बाण भन्ने एउटा ठुलो रुखमा गडेछ भनेको चाहिँ गाडिएछ र कान्छा राजकुमार थियो र उसको चाहिँ के भएछ, एउटा रुखमा पो गाडिएछ, एउटा ठुलो रुख रहेछ, त्यहाँनिर गएर गाडिएछ। त्यो रुखमा एउटा टोड्का रहेछ, टोड्का भनेको होल रहेछ, एउटा दुलो जस्तो रहेछ। त्यो टोड्काबाट बाँदरनी पो निस्की। अब बाँदर फिमेल चाहिँ बाँदरनी निस्की र यस्तो प्रकारले चाहिँ राजाले चाहिँ आफ्नो सातैजना छोराहरूलाई एक एकवटा धनु छोड्न लगाएर चाहिँ जहाँ जहाँ लाग्छ, जुन जुन घरमा लाग्छ, जुन जुन बिल्डिङतिर लाग्छ, महलतिर लाग्छ, जहाँ छ त्यही घरको छोरीहरूसित तिमीहरू बिहा गरिदिन्छु भनेर भन्छ। तर खालि कान्छा राजकुमारको चाहिँ के भयो, एउटा रुखमा के अरे लागेछ र जहाँबाट चाहिँ टोड्का भनेको एउटा होल थियो, त्यो होलबाट चाहिँ के अरे बाँदरनी निस्की। अब राजालाई फसाद पऱ्यो, अब अप्ठ्यारो पऱ्यो, अब मेरो कान्छा छोरालाई कसरी बाँदरनीसित बिहे गरिदिनु। उनले भने, आफ्नो सबभन्दा प्यारो कान्छा छोरालाई बाँदरनीसित कसो गरी बिहे गरिदिउँ। ला अब मेरो वचन थियो, जहाँ जहाँ तिमीहरूको धनु लाग्छ त्यहीँ त्यहीँ म त्यहाँको छोरीहरूसित म बिहे गरिदिन्छु। अब यसको त यस्तो भयो, अब बाँदरनीसित बिहे गरिदिउँ, ला म कसरी बिहा गरिदिन सक्छु मेरो कान्छा राजकुमारको यो बाँदरनीसित भन्ने ऊ एकदमै फसाद पर्यो, चिन्तामा पर्यो, के गरिदिउँ। राजकुमारले, कान्छा राजकुमारले मेरो कर्म भनेको मेरो भाग्यमा यस्तै लेखेको रहेछ, म यसैसित बिहा गर्छु भन्ने कम्मर कसेर त्यो राजकुमारले पनि भन्छ कि होइन बाबा, अब तपाईँले जुन चाहिँ वचन दिनुभएको छ म त्यो वचनको पालन गर्छु र तपाईँले भने अनुसारै मेरो भाग्यमा यही बाँदरनी रहेछ, म बाँदरनीसितै बिहे गर्छु भनेर चाहिँ कम्मर कसे भनेको he made up his mind. तसर्थ राजाले आफ्ना कान्छा छोराको बिहा बाँदरनीसँग गरिदिएर के अरे कान्छा छोराको बिहा उसले बाँदरनीसित गरिदिन्छ। सब छोराहरूको बिहे गरिसके राजाले प्रत्येकलाई एउटा एउटा महल बनाइदिई उनीहरूलाई भिन्ना भिन्नै राखे। र अब प्यालेसमा जुन चाहिँ मेन प्यालेस छ, महल छ, बिहे गरेपछि चाहिँ सबैलाई सातैजना राजकुमारहरूलाई चाहिँ एक एकवटा महलमा के अरे महल बनाइदिएछ र उनीहरूलाई आफ्नो आफ्नो महलमा राखिदिएछ। एक दिन सबै छोराहरूले पालै पालोसँग राजा रानीलाई भोज दिने बन्दोबस्त गरे। भोज भनेको फिस्ट, आफ्नो बाउ र आमालाई चाहिँ इन्भाइट गरेछ खानाको लागि पालै पालोसँग, जेठा माइला साइला, अब सातजना छोरामा अब सबैले एक एकजनाले चाहिँ आफ्नो बाउ आमालाई चाहिँ नयाँ महलमा अब उनीहरूलाई स्वागत गर्न वा उनीहरूलाई फिस्ट दिन भोजको लागि बन्दोबस्त गरे, यानि अर्गनाइज गर्छ वा बोलाउँछ, इन्भाइट गर्छ।
जेठा माहिला, माहिला भनेको चाहिँ जेठा भनेको चाहिँ सबसे ठुलो, त्यसपछि को मुनिकोलाई चाहिँ माहिला भन्छ। पालो सिधिएर कान्छाको पालो के नजिक आएथ्यो, उनका मनमा चिन्ता पर्यो। हो, अब सबैजना जेठा माइला साइला हुँदै गयो र कान्छोको पालो आयो। अब कान्छाले के चाहिँ गर्नु, अब बुढी त बाँदरनी छ, अब उसले के गर्न सक्छ, के खातिरदारी गर्न सक्छ, मेरो बाउ आमालाई म कसरी बोलाउँ, दाजुभाइ न के अरे आफ्नो शाखा सन्तानलाई म कसरी बोलाउनु भनेर ऊ चिन्तामा पर्छ। दाजु भाउजूको रवाफ र श्रृङ्गार कत्रो, बुवा मुमाहरूको सम्मान कस्तो भारी। अब बुवा मुमा भनेको आमा बाउलाई चाहिँ अब कसरी चाहिँ सम्मान गर्नु, अब मेरो के अरे स्वास्नी त बाँदरनी भयो, उसलाई एकदमै चिन्ता पर्यो। दाजु भाउजूले चाहिँ आफ्नो बाउ आमाको कस्तो आदर सत्कार गरेर कस्तो मान मनितो गर्छ, आफ्नी त स्वास्नी पनि बाँदरनी, के को धाक के को रवाफ, के घमण्ड गर्नु, के चाहिँ देखाउनु, कसरी बोलाउनु, मेरो त बुढी नै बाँदरनी भनेर उसलाई दुःख लाग्यो। यस्तै कुरा सम्झेर चिन्ताले आकुल भएका, एकदम उसलाई चिन्ता लाग्यो, पिर लाग्यो, अब कसरी यो समस्याको हल निकाल्नु भन्ने। राजकुमारलाई उनका मनमा कुरा बुझी बाँदरनीले बिन्ती गरिन्। अब बाँदरनीलाई के भन्नु सकेको छैन, अब बाँदरनी छ र उसले चाहिँ राजकुमारको मनको कुरा चाहिँ उसले बुझ्छ र बाँदरनीले के भन्छ, युवराज यानि कि प्रिन्स, हजुरलाई त्यस कुराको किन चिन्ता, म सबै ठिक पार्दछु। र उसले भन्छ, तपाईँ नसुर्ताउनुहोस् न, तपाईँ आफ्नो आमा बाउलाई यानि निम्त्याउनुहोस्, बोलाउनुहोस्, दाजु भाउजू वा सबै के अरे गण्यमान्य व्यक्तिहरूलाई घरमा बोलाउनुहोस् न, तपाईँ दुःख वा चिन्ता मनमा केही नराख्नुहोस्, म सम्हाल्छु भनेर बाँदरनीले चाहिँ कान्छा राजकुमारलाई भन्छ। बरु हजुर यो चिठी लगेर म निस्किएको रुखको टोड्कामा हालिदिई बक्सियोस्। र उसले भन्छ, बरु हजुर के गर्नुहोस् भने चाहिँ यो जुन चाहिँ चिठी म दिन्छु, म जुन दुलोबाट जुन रुखबाट निस्किएको थिएँ, जुन टोड्काबाट निस्किएको थिएँ, त्यहाँ यो चिठी हालिदिनुहोस् भनेर भन्छ। टोड्का भनेको होल, HOLE। बाँदरनीको बिन्ती मुताबिक, बिन्ती भनेको रिक्वेस्ट, मुताबिक भनेको गरे अनुसार राजकुमारले त्यो चिठी रुखको टोड्कामा के हालेथे, उनलाई कसैले धकेलेर पोखरीमा खसालिदियो। चिठी मात्रै हालेको थियो, उसलाई लाग्यो कसले हो, उसलाई पछाडिबाट धकेलेर चाहिँ पोखरीमा हालिदियो। एकछिनमा फेरि कसैले पाखामा उतारिदियो, पोखरी भनेको पानी भएको जग्गामा हालिदियो र त्यसपछि फेरि ऊ पाखा भनेको पानीदेखि निकाल्यो। अब राजकुमार महलतिर फर्कन लागे, अब फर्केर आउँदैछ आफ्नो घरतिर, तर हरेक कुरा बदलिएको देख्दा उनलाई अचम्म लाग्यो, सबै कुरामा परिवर्तन भएको थियो। अगाडि आँखाले भेटेसम्म चौडा सफा सडक छ, उसको जुन चाहिँ घर उसले भर्खर छोडेको थियो बिहान यो चिठी टोड्कामा हाल्नुभन्दा अगाडि, फर्केर जाँदा त अझै दामी अझै दामी सडकदेखि लिएर घर इत्यादि एकदमै राम्रो छ। चौडा भनेको चाहिँ एकदमै ठुलो ब्रड सफा सडक छ, त्यसको वरिपरि अनेक हवेली छन् भने सानसानो सानसानो त्यहाँनिर के रहेछ, हवेली यानि प्यालेसहरू रहेछ। हरेक हवेलीको अगाडि सुगन्धी फुलले भरि भराउ भएको अत्यन्त राम्रो बगैँचा। फेरि यति राम्रो बगैँचा भनेको चाहिँ गार्डन हो, फुलहरू रहेछ र फुल मजाले फुलिरहेको वा त्यहाँनिर के अरे मकमक बास्ना पनि आएको र उसलाई एकदमै ऊ अचम्मै लाग्छ, अरे मेरो यो घर त हुनै सक्दैन, म बिहान निस्केर जाँदा त मेरो घर त यस्तो थिएन, मेरो हवेली त यस्तो थिएन, प्यालेस यस्तो थिएन भन्छ हो। फर्केर जाँदा चाहिँ उनले जुन चाहिँ प्यालेस छोडेको थियो त्योभन्दा दामी उसले प्यालेस देख्छ। यो सब देखेर राजकुमारको आश्चर्यको केही सीमा रहेन। सीमा भनेको चाहिँ उसले केही पनि अब छक्कै पर्नु हो, लिमिट भनेको। म कता आए, यो सपना हो कि? अब यो आएर केटाकेटीहरू, म कता आए, अ आकार ए चन्द्रबिन्दु, this is for singular. तिमीले आफूले आफूलाई जब सम्बोधन गर्छौ तब आए। यो सपना हो कि, अब ड्रिम जस्तो लाग्यो, सायद ऊ सुतिरहेको जस्तो लाग्यो ऊ भन्ने उनलाई शङ्का पर्यो। शङ्का भनेको डाउट। उनी आफ्नो महलमा आइपुगेर हेर्छन् त त्यसको शोभा पनि अघिको भन्दा 10 गुणा बढेको। यो मेरो महल हो कि होइन? अब 10 गुणा ज्यादा उसले आफ्नो महल पाउँछ र होइन पो होला, म त रङ जग्गामा पो आएँ कि क्या हो भन्ने उसलाई लाग्छ। फेरि पहिल्यै ऊ त्यो सडकहरू देख्दा, फुलबारी देख्दा, सानो सानो महल देख्दा उसलाई लाग्दै थियो कि म चाहिँ ठिक घरमा वा मेरो महलमा आएको होइन जस्तो पनि लागिरहेको थियो। मेरो महल भए बाँदरनी स्वास्नी त भित्र उनी, उसलाई लाग्छ होइन मेरो जेसुकै भए पनि मैले सपनै देखेँ भए तापनि अब म ठिक महलमा आएको हुन्छ, मेरो स्वास्नी त बाँदरनी नै छ नि भनेर उसलाई लाग्छ। भन्ने विचारले भित्र पस्छन् त उनको नजरमा एउटा अपूर्व दृश्य पर्यो र भित्र पस्छ र एकदम अपूर्व भनेको चाहिँ एकदमै अतुलनीय वा विश्वास गर्न नसक्ने एउटा दृश्य भनेको उसले के देख्छ? बाँदरनीको सट्टामा एउटी परम सुन्दरी युवती पो उनको स्वागत गर्न आइन्। उनलाई देखेर राजकुमार अकमक्क परे। अकमक्क छक्क पर्नु, अचम्भित हुनु कि अरे मेरो बाँदरनी स्वास्नी त छैन, यहाँ त एकदमै ब्युटिफुल राम्री सुन्दरी युवती पो उसलाई स्वागत गर्दैछ। अनि ती युवतीले राजकुमारको पाउमा परेर बिन्ती गरिन्। पाउ भनेको खुट्टामा। हजुरकी बाँदरनी स्वास्नी मै हुँ, मलाई सराप पर्दा बाँदरनी भएकी थिए र भने मलाई चाहिँ सराप पाएको हो, मलाई चाहिँ कर्स भएको हुँदाखेरि चाहिँ के अरे म बाँदरनी भएको हो भनेर भन्छ। हजुरको बुबा मुमाको सत्कार गरौँ भनेर आफ्नो स्वरूप लिएको छु र मैले तपाईँलाई चिन्तामा देखेँ, तपाईँ चिन्तित हुनुहुन्थ्यो र तपाईँको बाबा आमाको चाहिँ सत्कार गर्नुको लागि, welcome गर्नुको लागि चाहिँ मैले आफ्नो यो खास रूप लिएको। मैले चाहिँ श्राप पाएर चाहिँ मेरो चोला भनेको शरीर चाहिँ के अरे बाँदरनी भएको हो। लौ खानपिन सब तयार छ, अब एभ्रिथिङ is ready, खानेकुराहरू के के छ सबै नै तयार छ। हजुरका बुबा मुमा दाजु भाउजू र सब भाइ भारदारहरूलाई यानि मिनिस्टर्स, अफिसियल्स, अब सबै डिग्निटरिजलाई समेत निमन्त्रणा पठाइबक्सियोस्, यानि इन्भिटेसन पठाउनुहोस्, विलम्ब गर्नु हुँदैन भनेको ढिलो गर्नु हुँदैन भनेर चाहिँ यसरी बाँदरनी मैयाले चाहिँ कान्छा राजकुमारलाई भन्छ, जुन राजकुमारको बिहे चाहिँ बाँदरनीसँग भएको थियो र खासमा चाहिँ बाँदरनीले चाहिँ श्राप पाएर मान्छेको रूपदेखि चाहिँ बाँदरनी भएको रहेछ र अहिले आफ्नो बुबा यानि आमा बाउलाई चाहिँ निमन्त्रणा पठाउनको लागि चाहिँ वा उनीहरूलाई स्वागत गर्नको लागि चाहिँ बाँदरनीले आफ्नो असली रूप लिएको हुन्छ। र यो रूप चाहिँ कसरी लिन्छ भने चाहिँ उसले आफ्नो के अरे लोग्ने वा के अरे कान्छा राजकुमारलाई चाहिँ यो चिठी त्यो टोड्कामा हालिदेऊ भन्छ र हालिदिन्छ र फर्केर आउँदाखेरि चाहिँ सबै कुरा उसमा के सबै कुरामा चाहिँ उसले धेरै भिन्नता देख्छ र एकदमै भिन्नता पनि सबै कुरा राम्रो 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 भएको देख्छ। र नानीहरू, मैले अहिले यो बाँदरनी मैयाँको कथा जुन चाहिँ पेज 52मा छ, यसको half of the chapter I finished explaining. र यो भिडियो हेर्नु हो, किनभने म फेरि भन्न चाहन्छु, यो अनलाइन क्लास घरमा चाहिँ एकदमै नेटवर्कको प्रब्लम भएको कारणले गर्दाखेरि चाहिँ म अनलाइन क्लास गर्नु सक्दिनँ जबसम्म चाहिँ स्कुल खोलिँदैन। अहिले यहाँनिर कन्टेनमेन्ट जोन भएको कारणले गर्दाखेरि हामीलाई सबै अब होम क्वारेन्टाइन जस्तोमा राखेको छ र जब अब गेट खोलिन्छ र सेनिटाइज गरेर स्कुल खोल्छ त्यसपछि अनलाइन क्लास फेरि म सुरु गर्छु र त्यति बेलासम्म चाहिँ म यसरी भिडियो युट्युब मेरो स्कुलको युट्युब च्यानलमा हाल्छु र तिमीहरूले समय समयमा जब जब हेर्छौ, चाहन्छौ, समय पाउँछौ तब हेर्दै जाऊ। अनि यसको प्रश्नहरू चाहिँ म जुन चाहिँ क्लास 7को वाट्सएप ग्रुप छ म त्यहाँ हालिदिन्छु। र have a good day children.